शाबथ स्कूल पाठ जुन हाम्रो एडभेन्टिस्ट चर्चमा संसारभरि नै गरिने एउटा पाठ हो र तपाईँहरू हामीसँग फलोअप गर्दै हुनुहुन्छ भने हामी मर्कुसको पुस्तकबाट पढ्दैछौँ यो क्वार्टरमा र आज हामी छैटौँ पाठसम्म आइसकेका छौँ र यो आजको पाठमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सबैलाई जय मसीह। र आजको पाठ इनसाइड आउट अथवा भित्र बाहिर भन्ने पाठको विषयमा हामी डिस्कस गर्न जाँदैछौँ र सधैँ चाहिँ हामीसँग फेरि प्यानलमा हामीसँग दुईजना हाम्रो प्यानलिस्ट डिस्कसनमा हुनुहुन्छ, हाम्रो सोम दाई र अनु बहिनी।
जय मसीह।
जय मसीह।
र आजको पाठ सुरु गर्नेछौँ हामी त्यसरी नै। र आजको पाठको लागि प्रार्थना गरिदिनुहोस् न त अनु बहिनी।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय प्रभु फेरि पनि धन्यवाद दिन्छु। तपाईँले आजको दिनसम्म हामीलाई सुरक्षित साथ राख्नुभयो प्रभु। अनि यस समय विशेष म प्रार्थना गर्छु जुन शाबथ स्कूल हामी प्रभु त्यो लेसनको डिस्कसन गर्न गइरहेका छौँ, तपाईँको पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको होस् र यो प्रोग्राम जो जतिले हेर्नुहुन्छ उहाँहरूको हृदयको ढोका पनि तपाईँले खोल्नुभएको होस् अनि यो सबै कुराहरू बुझेर तपाईँमा प्रभु आउन सक्नुभएको होस्, तपाईँको आज्ञा पालन गर्न सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन।
आमेन।
आमेन। र आजको पाठमा जाँदाखेरि मलाई आजको पाठ एकदमै इन्ट्रेस्टिङ लाग्यो कि इनसाइड आउट अथवा भित्र बाहिर। हामी साधारणतया भित्र बाहिर भन्नाले के बुझ्छौँ त? यहाँ चाहिँ आज चाहिँ विशेष चाहिँ भित्र बाहिर भनेको के को भित्र बाहिर, घरको भित्र बाहिर कि रोडको भित्र बाहिर कि देशभित्र बाहिर कि भन्दा पनि आज चाहिँ हृदयको भित्र बाहिरको कुरा छ है। परमेश्वरले हाम्रो हृदयको भित्र अथवा बाहिर कुन चाहिँ असल हो त, कुन चाहिँ राम्रो हुनु चाहिँ असल हो। र त्यसकै सम्बन्धीमा आज हाम्रो मुख्य पद छ मर्कुस 7:15। सोमदाई, आजको मुख्य पद पढिदिनुहोस् न त, मर्कुस 7:15।
हुन्छ। मर्कुस 7:15 यस्तो लेखिएको छ, यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराहरूले नै मानिसलाई अशुद्ध पार्छ।
है, हामीले बाहिरबाट भित्र के हाल्छौँ भन्दा पनि भित्रबाट बाहिर के निकाल्छौँ त्यो चाहिँ त्यसले चाहिँ हामीलाई शुद्ध बनाउने कि अशुद्ध बनाउने त्यसले छुट्याउँदो रहेछ है। र आज चाहिँ डिफ्रेन्ट कथाहरू होइन, प्रत्येक पाठमा धेरै अब मर्कुसले लेखेको घटनाहरू, कथाहरू भन्दा पनि घटनाहरू भनौँ, घटनाहरू छ जसमा चाहिँ येशू ख्रीष्टले विशेष त एकदमै विशेष त रूपमा हाम्रो मन सफा हुनु कति जरुरी रहेछ त होइन, हामीलाई यो रीतिरिवाज भन्दा पनि मन चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने चिज रहेछ। र हामी अगाडि बढौँ। सोमदाई, के छ त हाम्रो human tradition versus God's command? हाम्रो मानसिक भन्दा पनि मानिसमा हामी समाजमा बसिरहेकोपछि हामीमा रीतिरिवाज अवश्य पनि हुन्छ होइन, सोसाइटीमा भएपछि ल है यो गर यो नगर भनेर कति नियमबाट हुन्छ अथवा कुनै हामीले बाजे बराजुले देखेकोबाट हुन्छ, त्यो संस्कृति हाम्रोमा बसेको हुन्छ। र आजको आइतबारको पाठसम्म आइपुग्दाखेरि येशू ख्रीष्टले यो संस्कृतिको बारेमा के भन्नुभएको छ त आज?
आज पहिलो पाठमा भनेको आइतबारको पाठमा एउटा कथा छ, एउटा घटना छ। पाठले भन्छ मानवीय परम्परा, संस्कृति र संस्कारहरूको विपरीत परमेश्वरको आज्ञाहरू, होइन। यहाँ चाहिँ मर्कुस 7 अध्यायको 1 देखि 13 पदसम्मको पदहरूलाई आज समेटेको छ। यसमा केही पदहरू म पढ्नेछु। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोइएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसाको भाँडाहरू धुने परम्परा। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? यसरी शास्त्री फरिसीहरूले चाहिँ येशूका चेलाहरूले किन त हाम्रो पिता पुर्खाले चलाएको मानेको परम्परा किन मान्दैनन्, होइन, तिनीहरूले किन हात नधोइकन खाना खायो भनेर चाहिँ यहाँ अब्जेक्सन अथवा विरोध गरेको कुरा हामीले पढ्न पाउँछौँ। शास्त्री फरिसीहरूले जुन हात नधोइकन खाने अथवा अशुद्ध हातले खाने कुरालाई चाहिँ तिनीहरूले इन्कार गर्दथ्यो। यो आफैमा स्वास्थ्यको नियमसँग सम्बन्धित छ, यो असल कुरा हो।
तर यसलाई परमेश्वरको आज्ञा अर्थात् अनिवार्य रूपमा लागू गर्नुपर्ने आज्ञा होइन भन्ने हिसाबले येशूले पछि उत्तर दिनुभएको हुन्छ। कति मानिस त अब बाहिरबाट आए पनि सफा नै हुन्छ नि होइन? कति मानिस भर्खरै 5 मिनट अगाडि हात धोएको हुनसक्छ, अनि अब खाना खाने टाइम भयो तुरुन्तै फेरि हात धुनै पर्ने अनिवार्य त्यो आज्ञा त होइन। तर शास्त्री फरिसीहरूले चाहिँ त्यसरी आज्ञाकै रूपमा अर्थात् तिनीहरूको त्यो परम्परालाई चाहिँ होइन, भर्खरै हात धोएको भए पनि भर्खरै नुहाएको भए पनि खाना खानु अगाडि फेरि धुनै पर्ने, जसले धोएन यो चाहिँ अशुद्ध भयो भन्ने हिसाबले तिनीहरूले परम्परालाई यति गहिरो रूपमा मानिसको परम्पराको रूपमा तिनीहरूले पालन गरेको थियो। येशूका चेलाहरूले त्यसलाई पालना गरेनन्, उनीहरूले चाहिँ हात नधोइकन खाए, त्यसकारण तिनीहरूले विरोध गरे। तर येशू प्रभुले के भन्नुभयो त? येशू प्रभुले पनि तिमीहरूले मानिसहरूको परम्परा मानेर परमेश्वरको आज्ञा चाहिँ किन तिमीहरू उल्लङ्घन गर्छौ भनेर उहाँले भन्नुभयो। मानिसको आज्ञा पालन गर्ने तर परमेश्वरको आज्ञा पालन नगर्ने भनेर येशूले एउटा यशायाह पुस्तकको वचनलाई उद्धृत गर्नुभयो होइन। तिमीहरूले चाहिँ परमेश्वरको आज्ञा, आफ्नो आमा बुवालाई आदर गर, आमा बुवाको हितमा काम गर भन्ने जुन आज्ञालाई चाहिँ तिमीहरूले किन बेवास्ता गर्छौ? तिमीहरूले आफ्ना आमा बुवालाई के भन्छौ? तपाईँहरूको हितको निम्ति दिनुपर्ने पैसा त मैले त मन्दिरमा चढाइसकेँ भनेर तिमीहरूले किन परमेश्वरको आज्ञालाई, आफ्नो आमा बुवालाई आदर गर अनि हेरविचार गर भन्ने आज्ञालाई तिमीहरू किन बेवास्ता गर्छौ भनेर येशू प्रभुले चाहिँ के गर्नुभयो त? शास्त्री फरिसीहरूलाई चाहिँ तिमीहरू पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छौ मानिसको आज्ञा पालन गरेर भनेर भन्नुभएको छ आजको पहिलो पाठमा।
साँच्चै यसमा अलिकति मैले जोड्न चाहेँ कि यहाँनिर साँच्चै त्यो ख्रीष्टले चाहिँ देखाउँदै हुनुहुन्थ्यो होइन, उनीहरूले जुन परम्परा संस्कृतिहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएर परमेश्वरको आज्ञालाई चाहिँ जुन त्यो उनीहरूले इन्कार गरेको अथवा त्यसलाई राम्रो तरिकाले पालना नगरेको हामी देख्छौँ। यहाँनिर थोरै इक्जाम्पल पनि दिएको छ कि उनीहरूले यस्तो गर्थे। अब त्यहाँनिर हामीलाई थाहा छ परमेश्वरको जुन त्यो 10 आज्ञामा हामीलाई दिएको छ कि आमा बुवाको आदर गर भनेर। अनि उनीहरूले यस्तोसम्म गर्थे कि अब परमेश्वरलाई चाहिँ अब उनीहरूले परमेश्वरको नाममा हामी धर्म कर्म कमाउनु पर्छ भनेर आमा बुवालाई चाहिँ हेरविचार नगर्ने, आमा बुबाहरूको चाहिँ रेखदेख राम्ररी नगर्ने, बरु त्यो गएर धर्म कर्म कमाउनको लागि चाहिँ पण्डितहरूले भनेअनुसार, उनीहरूको पुजारीहरूले भनेअनुसार गरेर चाहिँ मन्दिरलाई डोनेसन दिने होइन, त्यो चढाउने पैसाहरू दिने त्यो कार्यहरू गर्थे। अनि उनीहरूले सोच्थ्यो अब परमेश्वरलाई हामीले धर्म कर्म गरिसक्यौँ, अनि अब जुन त्यो डोनेसन हामीले चढाएका छौँ, अब अनि जब यदि यहाँनिर लेखेको छ कि यदि उसको बाइचान्स अब कसैको आमा बुबाले अब हामीलाई तिमीले हेर्नुपर्छ, अब हाम्रो बुढेसकालको सहारा हो भनेर भन्दाखेरि पनि उनीहरूले होइन अब हामीले दिनुपर्ने त दिइसक्यो, परमेश्वरलाई डोनेसन चढाइसक्यो अथवा त्यो मन्दिरमा गएर हामीले दिइसक्यौँ, अब आमा बुबाको प्रतिको नै हामीले कर्तव्य सिद्धियो भन्ने तरिकाले यसरी चाहिँ आमा बुबालाई चाहिँ जुन आदर गर भनेर परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरेको हामी देख्दछौँ। र यसरी चाहिँ त्यसकारण चाहिँ ख्रीष्टले चाहिँ गर्नुभयो कि परमेश्वरको आज्ञालाई भन्दा पनि उनीहरूले परम्परा संस्कृतिहरूलाई चाहिँ एकदमै जोड दिएको कुरा चाहिँ एउटा पाखण्डीपना हो। त्यो चाहिँ मुखले मात्रै म परमेश्वर भनिरहेछ तर हृदयदेखि चाहिँ परमेश्वरदेखि टाढा छौ भनेर उहाँले भन्दै हुनुहुन्छ।
र मलाई हामी नेपाली समाजमा हुर्केको बढेको, अझ हामी धेरै नेपाली रीतिरिवाजमा हुर्केको मान्छेहरू हौँ होइन। कुनै धर्म विशेषलाई नतोकिकन हामी सबैको समाजमा धेरै संस्कृतिहरू छ हाम्रो। अझ
हो।
हो
नेपाललाई त धेरै संस्कृतिमा धेरै धनी देश पनि भनिन्छ होइन।
हो,
र कतिवटा संस्कृतिको कुरा गर्दै गर्दामा हामी आफैलाई पनि यो किन गरेको, कसरी गरेको थाहा नभइकन नै हामी यत्तिकै पछ्याइरहेका हुन्छौँ होइन।
यत्तिकै पछ्याइरहेको हुन्छ।
त्यो थाहा नभइकन कसैले कुन हातले खानेदेखि लिएर कुनै त्यसको सबै सायद पछाडि कुनै लजिकले आएको थियो होला होइन, आएको थियो होला, तर हामी यसलाई ब्लाइन्डली यसरी फलो गरिरहेछौँ कि यो गरेन भने त केही के अरे नराम्रो पो हुन्छ कि, हामीलाई विपत्ति पो आउँछ कि भन्ने कन्सेप्टले हामी गर्छौँ। र त्यसको एउटा राम्रो जवाफ जस्तो लाग्छ मलाई येशू ख्रीष्टले यहाँ दिनुभएको कि यो तिमीले नबुझिकन नआत्तिकन त्यत्तिकै नगर। र त्यसको चाहिँ सोमबारसँग पनि अलिकति कनेक्सन छ कि यहाँ के भन्छ भने तिम्रो हात अथवा तिमीले गर्नुपर्ने रीतिरिवाज तिम्रो हात सफा हुनुभन्दा बढी तिम्रो हृदय के कारणले गर्दैछौ त्यो चाहिँ बढी महत्त्वपूर्ण छ। र त्योसँगै त्यो अर्को सोमबारको पाठमा तिम्रो सफा हात कि सफा हृदय होइन, सफा हात कि सफा हृदय, सायद त्यो उसले त्यो फरिसीहरूले के अरे चर्चमा अथवा त्यहाँको मन्दिरमा गएर पैसा भेटी आफ्नो हातले चलाउँदाखेरि वरिपरि हेर्दाखेरि उनीहरूको हात त एकदमै सफा देखियो नि त,
हो, सफा देखिन्छ।
हो।
होइन? अझ त्यही खाना खाँदाखेरि नि हात चलाउँदा त्यतिखेर सफा देखियो, तर उनीहरूको हृदय चाहिँ मैलो थियो,
मैलो थियो।
हो।
होइन?
हो, सोमबारको पाठमा चाहिँ अब हृदय सफा हो कि हात सफा, कुन चाहिँ महत्त्व भन्ने कुरालाई येशू प्रभुले ल्याउनु भएको छ होइन। येशू प्रभुले अघिकै कथासँग यो जोडिएको छ। अन्तिममा उहाँले भन्नुभयो मर्कुस 7:14 पदमा, उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ, यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराले नै मानिसलाई अशुद्ध पार्छ। अघि हाम्रो मूल सारपद यहाँ जोडिएको छ होइन।
हजुर।
येशू प्रभुले भन्नुभयो, हात नधोइकन खाना खाँदैमा मानिस अशुद्ध हुँदैन, उसको हात सफा नै हुनसक्छ, केही समय अगाडि धोएको हुनसक्छ। बरु तिम्रो हृदयबाट जे कुरा बाहिर निस्किन्छ, तिम्रो मुखबाट जे कुरा बाहिर निस्किन्छ त्यसले चाहिँ मानिस अशुद्ध हुन्छ। हृदय चाहिँ सफा हुनु चाहिँ महत्त्वपूर्ण छ। हात नधोइकन खाँदैमा मानिस अशुद्ध हुँदैन। यदि हात फोहोर छ भने त्यसले शरीरमा असर गर्ला, तर हात केही समय अगाडि धोएको हुनसक्छ नि। तर तिम्रो हात सफा शुद्ध भए पनि हृदय चाहिँ अशुद्ध छ। तिमी मन्दिरमा राम्रो कुरा चढाउँछौ होला, धर्म कर्म गर्छौ होला, तर तिम्रो नियत, तिम्रो आशय होइन, तिम्रो मोटिभ नै गलत छ भने त्यसले के फाइदा भन्ने हिसाबले येशू प्रभुले यहाँ शास्त्री र फरिसीहरूलाई उत्तर दिनुभएको छ। तर यो वचन हामीले पढिरहँदा एउटा महत्त्वपूर्ण कुरा हामीले के बिर्सनुहुन्न भने यहाँ चाहिँ येशू प्रभुले पुरानो करारमा भएको शुद्ध अशुद्ध खानेकुरा र चाहिँ अब जुनसुकै खानेकुरा खान हुन्छ, त्यस्तो अशुद्ध भन्ने केही छैन भनेर उहाँले शुद्ध अशुद्धको शिक्षालाई चाहिँ अभोइड गर्नुभएको चाहिँ होइन। शुद्ध अशुद्ध अहिले पनि हामीले त्यसलाई पछ्याउनुपर्छ।
हो।
जुन कुरा अशुद्ध छ त्यो सधैँ अशुद्ध हुन्छ, त्यसले हाम्रो शरीरलाई असर पार्छ होइन। सबै कुरा खान मिल्छ भनेर येशू प्रभुले भन्नुभएको होइन। यहाँ वास्तवमा चाहिँ हात धोएर खाने कि नधोएर खाने भन्ने विषयमा येशूले भन्नुभयो। यो विषयमा म एउटा सानो कुरा जोड्न चाहन्छु। मेरो एकजना साथी हुनुहुन्छ होइन, उहाँ चाहिँ ब्राह्मण परिवारको अथवा बाहुन परिवारबाट हो। उहाँले कहिले पनि मासु खानुभएको थिएन। जब क्रिस्चियन हुनुभयो, क्रिस्चियन भएपछि अब हामीलाई सिकाउने एकजना मेरो साथीले संसारको सबै थोकहरू चाहिँ हाम्रो आहारको निम्ति, हाम्रो भोजनको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको, शुद्ध अशुद्ध भन्ने नै छैन, जेसुकै खाए हुन्छ भनेर सिकायो। त्यसपछि कहिले पनि मासु नखाएको मेरो साथीले कुकुरको मासु खायो के होइन। यो एउटा अनौठो कुरा हो नि त एक किसिमले होइन। त्यतिखेर हामीले बुझेका थिएनौँ होइन। परमेश्वरले त सुरुमै कुन चाहिँ हाम्रो निम्ति भोजन हो कुन चाहिँ होइन भनेर छुट्याउनु भएको छ। त्यो स्टिल अहिले पनि हामीमा लागु हुन्छ। हामीले चाहिँ शुद्ध मात्र खान्छौँ। येशू प्रभुले यो अशुद्ध खानेकुरा पनि खान मिल्छ भनेर चाहिँ भन्नुभएको होइन। यो कुरा चाहिँ दर्शक श्रोताहरूले पनि नोटिस गर्नु म अनुरोध गर्दछु।
र त्यो तपाईँले भन्नुभएको चिजको उत्तर होइन, के हाल्ने र नहाल्ने भनेको खानेकुरा होइन कि खानेकुरासँग सम्बन्धित कुरा होइन, किनकि उहाँले एकचोटि अशुद्ध भनेर चिज आज छुट्याउनु भयो, ओ आज मेरो यसो परमेश्वरले आज चाहिँ यसलाई अशुद्ध, भोलि आएर यसलाई शुद्ध भनेर भन्नुहुन्न। के हाल्छु नहाल्छु भन्ने चिजको उत्तर नै यहाँनिर दिएको छ कि जुन चाहिँ मर्कुस 7:20 है, मर्कुस 7:20 अझ 21 पढ्छु म, 20 भन्दा पनि 21, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या र परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्किन्छ।
हो
खानेकुराको कुरा होइन कि यो सबै नराम्रो विचारहरू, धारणाहरूको चाहिँ कुरा गरेको होइन।
हो,
र यी सबै कुराहरू भित्रबाट निस्किन्छ र मानिसलाई अशुद्ध पार्छ।
अशुद्ध पार्छ। मान्छेको हृदयसँग, मान्छेको विचारसँगको कुरा यहाँ जोडिएको छ, शिक्षासँग पनि भयो।
हो, हजुर।
अच्छा, चाहिँ खानेकुरा त अब यहाँ भन्छ कि खानेकुरा त खाएपछि पेटमा जान्छ, पेटपछि त निस्किहाल्छ होइन, हाम्रो मलद्वारद्वारा निस्किहाल्छ। तर त्यो हृदयबाट निस्केको जुन त्यो कुविचारहरू, ती दुष्टताहरू चाहिँ एकदमै डेन्जर हो, एकदमै भयानक हो भनेर यहाँ हामीलाई देखाउनु भएको छ।
र मैले त्यसमा बहिनीले भन्दै गर्दाखेरि मलाई महात्मा गान्धीको एउटा भनाइ जुन चाहिँ एकदम फेमस पनि छ है, महात्मा गान्धीले भन्नुभएको थियो कि यदि सबैजना क्रिस्चियन चाहिँ येशू जस्तो हुने हो भने म पनि क्रिस्चियन हुन्थेँ अरे।
हो।
भन्नुको मतलब हाम्रो सबैजना जो पनि सबै इसाई भन्दैमा उनीहरू सबै असल भन्ने होइन कि उनीहरूको क्यारेक्टरले चाहिँ उसको हृदय परिवर्तन हुन हात मात्र सफा देखाउने बढी भए होइन? र हृदय चाहिँ यो सबै यो नराम्रो अशुद्धताले गरेर मानिसहरूले जब हामी अरूलाई गवाई दिँदाखेरि पनि जब यो चिज देखिन्छ। र आजको पाठको अन्तिममा यहाँनिर के पनि लेखेको छ भने यदि हामीले थियोलोजिकल्ली अथवा सिद्धान्तमा चाहिँ सबै चिज राम्रो गरेछौँ जस्तो लाग्छ हामीलाई, सधैँ चर्च जाने, भेटिहाल्ने, अघि नै भने जस्तो सबै रीतिरिवाज सबै मान्ने, तर हाम्रो हृदय चाहिँ अशुद्ध छ भने त्यो के काम र,
फाइदा छैन।
हो,
फाइदा छैन।
खानेकुराले बरु एकजना व्यक्ति जसले खाएको छ उसलाई मात्रै असर पार्ला, तर जे मुखबाट बाहिर निस्किन्छ, अघि तपाईँले पढ्नुभयो नि परस्त्रीगमन, लोभ, ईर्ष्या, डाह, होइन, अरूप्रति ईर्ष्या राख्ने यी कुराहरू जुन चाहिँ हाम्रो स्वभाव हो, हाम्रो विचार हो, त्यसले अरूलाई पनि अशुद्ध पार्छ, अरूलाई पनि गलत मार्गमा डोर्याउँछ, होइन। खानेकुराले त बरु खाने व्यक्तिलाई मात्र असर पार्ला, तर हाम्रो विचारले, हाम्रो शिक्षाले, हाम्रो आइडियोलोजीले चाहिँ मानिसलाई नै प्रभाव पार्छ त्यो कुरा।
र तेस्रो पाठमा हामी जाउँ। र तेस्रो पाठमा छिर्दै गर्दामा एउटा प्रश्न मलाई राख्नु मन लाग्यो। जब बाइबल पढ्दै जान्छौँ, येशू ख्रीष्टले सधैँ यहुदी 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 भनेर बढी यहुदीमा फोकस गर्नुभएको छ। के त परमेश्वर येशू ख्रीष्ट यहुदीको लागि मात्र आएको हो त, अथवा यहुदीलाई मात्र फोकस गर्न खोज्नु भएको हो र?
होइन, त्यो त
र त्यसलाई अलिकति खण्डन गर्नलाई चाहिँ आज हामी मङ्गलबारको पाठमा जाउँ, जुन चाहिँ एउटा स्त्रीको त्यहाँ स्टोरी पनि छ। अनुभव त्यो स्टोरी के हो त? मैले तपाईँलाई सोधेँ।
साँच्चै हुन्छ। यसमा चाहिँ जब हामी यो हेर्छौँ भने यो मर्कुस 7:24-30 आधारित दिएर चाहिँ यो स्टोरी हामीलाई दिएको छ। यहाँनिर चाहिँ जब हामी यो स्टोरी पढ्छौँ भने त्यहाँनिर एकजना स्त्री हुनुहुन्छ जुन चाहिँ ग्रिक स्त्री भनेर भनिएको छ। त्यो ग्रिक स्त्रीले चाहिँ के गर्छिन् त, अब उनको छोरीलाई चाहिँ फेरि त्यस्तै भूतप्रेतले लागेको होइन, भूतात्मा लागेको हुन्छ। अनि त्यो टाइममा चाहिँ अनि उनी चाहिँ एकदमै विश्वासका साथ उनले सुनेकी हुन्छन् कि ख्रिस्टले भूतात्मा पनि भगाउँछन् भनेर। अनि उनी चाहिँ विश्वासका साथ ख्रिस्ट कहाँ जान्छन्। अनि तर चाहिँ ख्रिस्टले जब अब उनले भन्छन् कि मेरो छोरीलाई चाहिँ भूतात्मा लागेको छ, मेरो छोरीलाई निको बनाइदिनुहोस् भन्दाखेरि चाहिँ ख्रिस्टले चाहिँ एकदमै के गर्नुहुन्छ त, ख्रिस्टले चाहिँ यसो भन्नुहुन्छ कि अब त्यो जुन चाहिँ पहिले चाहिँ के हुन्छ त, छोराछोरीहरूलाई चाहिँ खाना देऊ, किनकि छोराछोरीहरूका रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित हुँदैन भनेर भन्नुहुन्छ। पहिले चाहिँ छोराछोरीहरूलाई हो, त्यसपछि चाहिँ कुकुरहरूलाई भनेर चाहिँ यस्तो खालको उत्तर दिनुहुन्छ। हामी यस्तो सुन्दाखेरि यस्तो हेर्दाखेरि चाहिँ त्यो स्त्रीलाई चाहिँ कुन स्थानमा राख्नुभएको छ ख्रिस्टले, कुकुर भन्दै हुनुहुन्छ होइन त्यो स्थानमा। तर पनि यहाँ हामी हेर्न सक्छौँ कि त्यो स्त्री यति नम्रताका साथ उनले आन्सर दिन्छन्, यति राम्रो आन्सर दिन्छन् होइन, जसले चाहिँ ख्रिस्टको हृदयलाई पनि प्रभावित पार्छ। कि उनले भन्छन् कि ठिकै हो गुरु, अब जुन त्यो खाना पहिले छोराछोरीहरूलाई हो, तर टेबलबाट जुन त्यो रोटीहरू झर्छ नि टुक्राहरू, त्यो त एटलिस्ट कुकुरले खान पाउँछ नि त, झरेको टुक्रा त खान पाउँछ नि भनेर चाहिँ एकदमै नम्र भएर चाहिँ के गर्नुहुन्छ त उहाँले उत्तर दिनुहुन्छ। अनि यो उत्तरले चाहिँ ख्रिस्टको हृदयलाई छुन्छ। यदि हामी यस्तो सोच्ने हो भने यहाँनिर हेर्छौँ भने अब कसैले हामीलाई यस्तो यही आन्सर दिएको भए नि रिसले हामी फर्किन्थ्यौँ होला, मलाई यस्तो भन्ने, यस्तो हेपेर मलाई चाहिँ के गर्ने त कुकुर भनिदिने भनेर चाहिँ हामी कति रिसाउँथ्यौँ होला।
कुकुर भने
तर त्यो स्त्री यति नम्र कि उनले चाहिँ नम्रताका साथ यस्तो आन्सर दिन्छन् कि झरेको टुक्रा त खान पाउँछ नि कुकुरले, कुकुरै होला तर झरेको टुक्रा त खान पाउँछ नि गुरु भनेर भन्दाखेरि चाहिँ ख्रिस्टले प्रभावित भएर उसको आन्सरदेखि चाहिँ के गर्नुहुन्छ त, तिमीले यसो भनेको कारण तिमी घर जाऊ, तिम्रो छोरी निको भएकी छ भनेर चाहिँ ख्रिस्टले चाहिँ के गर्नुहुन्छ त, त्यो चङ्गाइको आशिष चाहिँ त्यो उसको छोरीलाई दिनुहुन्छ।
अब मलाई त्यो स्टोरी भन्दै गर्दाखेरि जुन महिलाले शैतान त फेरि सबैको लागि रहेछ नि त, मलाई अलिकति इन्ट्रेस्टिङ लाग्ने, भूतात्मा लागेको छोरी भनेर चाहिँ भूत चाहिँ यहुदीलाई मात्र लाग्ने होइन रहेछ त नि, कति आत्मा है सबैलाई लाग्ने रहेछ
सबैलाई
हो,
भने त येशू ख्रीष्टले निको पार्नु पनि त सबैलाई पार्नु पर्दो रहेछ नि त, किनकि उहाँ
निको पार्नु
हो,
त यहुदीको विरुद्धमा भन्दा पनि उहाँ त शैतानको विरुद्धमा आउनुभएको हो नि त, होइन?
हो,
शैतानको विरुद्धमा आउनुभएको हो, शैतान त त्यहाँ पनि रहेछ भने त। अनि मलाई यो कथा जति जति पढ्न आयो नि, उहाँ येशू ख्रीष्ट रिसाउनु भएको बेला पनि छ बाइबलमा, तर येशू ख्रीष्ट अलिकति रुखो भएर उत्तर दिनुभएको बाइबलमा छैन अरू ठाउँमा खासै।
हो छ।
हो,
यो धेरै एकदमै रेयर केस हो कि येशू ख्रीष्टले कसैलाई अलिकति रुखो भएर ठाडो जवाफ दिनुभएको।
हो, हो,
हो, अझ हामीले हेऱ्यौँ भने शास्त्री फरिसीहरूलाई त येशू प्रभुले एकदमै रुखो भएर पनि बोल्नु भएको छ, गाली गर्नुभएको छ शास्त्री फरिसीहरू पाखण्डीहरू भनेर। यहाँ कुकुर भन्ने शब्द प्रयोग गर्नुभएको भए पनि येशू प्रभु चाहिँ रुड, एकदम कठोर हुनुभएको चाहिँ होइन, यसको अर्कै मिनिङ हुन आउँछ। येशू प्रभु चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। हामी सबै यहुदी जाति र अन्य जाति सबैको निम्ति चाहिँ उहाँ मर्नको निम्ति बलिदान हुन आउनुभयो। यति हुँदाहुँदै पनि जुन सुसमाचार प्रचार गर्न येशू आउनुभयो त्यो चाहिँ यहुदी जातिको निम्ति आउनुभएको थियो। त्यो सन्दर्भमा चाहिँ येशू प्रभुले चाहिँ होइन मेरा अब छोराछोरी भनेको चाहिँ यहुदी जातिलाई जनाएको छ अनि कुकुर भने चाहिँ अन्य जातिलाई जनाएको छ होइन। अब यो कुकुर भन्दाखेरि अर्को ठाउँमा पनि हामीले हेर्न सक्छौँ, कुकुर शब्दले चाहिँ अधर्मी पापी भन्ने अर्थमा येशूले यहाँ भन्नुभएको छ कि 2 पत्रुस
ज्युइस कल्चरको अनुसार पनि भन्छ होइन, त्यो ज्युइस जुन यहुदीहरूको कल्चरल अथवा परम्परा अनुसार चाहिँ अब यो अन्य जातिहरूलाई चाहिँ कुकुरहरू जसरी चाहिँ कहिलेकाहीँ भनिन्थ्यो भनेर नि भनिन्छ। हो।
हामीले 2 पत्रुस 2:22 होइन हेऱ्यौँ भने त्यहाँ भनेको छ कि त्यहाँ चाहिँ के भनेको छ भने कुकुरहरू भनेको चाहिँ त्यहाँ चाहिँ अधर्मी पापीलाई भनेको छ कि कुकुरको अगाडि सुँगुरको अगाडि मोती नफाल भने जस्तै त्यहाँ चाहिँ कुकुरलाई चाहिँ के भनेको छ भने होइन कुकुर आफ्नो बान्तमा फर्किन्छ भनेर लेखेको छ कि। भनेको भर्खरै ऊ धार्मिकताको बाटोमा आए पनि ऊ पापमा फेरि फर्किएको व्यक्तिलाई चाहिँ कुकुरको संज्ञा दिएको छ। त्यसै गरी प्रकाशको पुस्तक 22 अध्यायमा हामीले हेऱ्यौँ भने 22:15 त्यहाँ चाहिँ कुकुरहरू चाहिँ स्वर्गदेखि बाहिर हुनेछ भनेको छ। वास्तवमा त्यो भनेको त वास्तवमै कुकुर त होइन, भनेको जो मानिस अधर्मी काम गरिरहन्छ त्यसलाई चाहिँ कुकुरको संज्ञा दिएको छ। अनि मैले यो जोडेँ, यो येशू प्रभुले भन्नुभयो नि त अनि कुकुरहरूलाई रोटी फालिदिनु उचित होइन भन्नुको अर्थ चाहिँ अधर्मीहरू, जस्तो यहुदीहरूले त आफूलाई धर्मी जाति भनेर भन्थ्यो होइन, मान्थ्यो, र प्रभु येशूले पनि परमेश्वरले पनि त यहुदी जाति चाहिँ धर्मी जाति भनेर छुट्याउनु भएको थियो। त्यो अर्थमा चाहिँ यो स्त्रीलाई चाहिँ कुकुर भन्ने संज्ञा दिइएको जस्तो मलाई लाग्यो होइन, त्यही राखेँ। तर यति हुँदा हुँदा पनि येशू प्रभुले उसको आवश्यकतालाई चाहिँ मनाइ गर्नु भएन।
हो त,
येशूले चाहिँ त्यो मान्छेलाई, उसको छोरीलाई चाहिँ चङ्गाइ गर्नुभयो।
ऊ जो भए तापनि अन्य जाति होस् या ऊ भएर चाहिँ केले डिटरमाइन गर्ने रहेछ भन्दा उसको विश्वासले चाहिँ फरक पार्ने रहेछ भन्ने चिज यो कथाले दिएको छ।
विश्वासले
र म फेरि कुकुर भन्ने शब्द हामीले धेरै प्रयोग गऱ्यौँ, फेरि यो कुकुरलाई चाहिँ किन निच राखेको भन्ने त्यो होइन, यो सब सिम्बोलिकली भन्ने है, एकदमै सङ्केतले मात्र दिएको।
सिम्बोलिक छ,
कुकुर जनावर आफैमा पनि फेरि राम्रै कुरा हो होइन, त्यही त हो, त्यही फेरि त्यसरी पनि नलिउ फेरि होइन।
राम्रै कुरा हो, सबैको घरमा हुन्छ, सबैले मन पराउँछ।
तरै पनि कुकुरको जनावरको संज्ञा दिएको भनौँ न होइन, मानिसभन्दा फरक फरक दिएको छ। र साँच्ची नै उसको विश्वास मेन पोइन्ट भनेको उसको विश्वास, उसको येशू ख्रीष्टले त्यसरी उत्तर दिँदाखेरि पनि कुकुरले त भन्दाखेरि पनि उसले म त येशू ख्रीष्ट बरु बाँकी रहेको टुक्रा भयो भने त खान्छु नि म भनेपछि ओहो यो स्त्रीको त विश्वास कति रहेछ।
हो।
मेरो आफ्नै यहुदी मान्छेहरूले बरु अलिकति पछि पर्छौँ हामी होइन, यहुदीहरूले त के अरे आफैले त भड्केर हिँडिरहेको बेलामा उसले त त्यसरी विश्वास गरी भनेर उनले उहाँको निड चाहिँ पुरा गरिदिनु भएको थियो।
हो।
र अर्को हामी अगाडि बढौँ, येशू ख्रीष्ट फर्किँदै हुनुहुन्थ्यो, आफ्नो प्रचार गर्दै गर्दै गएपछि फर्किँदै हुनुहुन्थ्यो र उहाँले एकजनालाई फेरि निको पार्नु भएको छ त्यहाँनिर है। धेरै जसो सधैँ लुला लङ्गडाहरूलाई अथवा आँखा नदेख्नेहरू एकदम सिभियर हुन्छ नि, एकदमै ठुल्ठुलो रोगहरूलाई निको पार्ने, कहिलेकाहीँ भूतात्माको लागि निको पार्ने। तर एउटा हामीले सुन्दाखेरि अब साधारण त नहोला अहिलेको बेलामा, तर त्यो बेलामा त्यति साह्रो नदिने, के अरे नसुन्ने र नबोल्ने होइन, लाटो र बहिरो भनौँ न, यसलाई निको पार्नु भएको छ येशू ख्रीष्टले। उसको बाँधिएको, जसको टपिक नै दिएको छ के अरे बाँधिएको जिब्रो होइन, उसको जिब्रो चाहिँ बाँधिएको थियो, तर उसलाई चाहिँ परमेश्वरले बोल्न सक्ने सुन्न सक्ने बनाउनु भयो र उहाँले निको पार्नुभयो। र यसमा म एउटा प्रश्नबाट तपाईँहरूलाई राख्छु नि, त्यसपछि तपाईँ आफ्नो कुरा राख्नुहोला। हामीले कतिचोटि चाहिँ बोल्ने र सुन्ने भनेको एउटा प्रिभिलेजको रूपमा लिएका छौँ क्या। कति हामी अहिले बोल्न सक्छौँ, यसरी कुराकानी गर्न सक्छौँ, मैले बोलेको तपाईँहरू सुन्न सक्छौँ, र यो त मेरो ट्यालेन्ट हो भन्ने जस्तो लाग्दैन धेरैलाई। यो त सबैले गर्ने चिज त हो नि, यसलाई मैले परमेश्वरको रूपमा किन प्रयोग गर्नु पर्यो र? तर बोल्ने र सुन्न सक्ने पनि एउटा ठुलो परमेश्वरको वरदान हो।
हो।
आमेन।
यसरी यसलाई हामीले कसरी परमेश्वरमा लगाउन सक्छौँ त?
हो।
साँच्चै हामी हेर्छौँ भने अब किनभने हामीसँग जे चिज छ त्यसको भ्याल्यु हुँदैन। अब हामी बोल्न सक्छौँ, हामी सुन्न सक्छौँ, देख्न सक्छौँ, हामीलाई यो कुराको हाम्रो शरीरमा भएको अङ्गको भ्याल्यु हुँदैन। तर हामीले सोध्नुपर्छ, जो बोल्न सक्दैन, जो सुन्न सक्दैन, उनीहरूलाई यसको महत्त्व के हुन्छ भनेर थाहा हुन्छ होइन। उनीहरूलाई चाहिँ के त अब हामीलाई चाहिँ थाहा छैन, अब यसको केही सिम्पल रूपमा लिन्छौँ। तर यदि हामी यसको भ्याल्यु जान्छौँ भने नि परमेश्वरको उद्देश्य हामी जान्छौँ। हामीलाई दिनुभएको, हाम्रो शरीरमा दिनुभएको हरेक कुराहरू त्यो परमेश्वरको महिमा स्तुतिको लागि हो। हामीलाई दिनुभएको जुन यो कान छ त्यो परमेश्वरको स्तुतिको लागि हो, महिमाको लागि हो कि त्यहाँबाट असल असल कुराहरू सुन, सुनेको कुराहरू यो मुखबाट चाहिँ के गर त बोल्नु भनेर होइन, परमेश्वरको प्रचार गर्नु भनेर त्यो आशिष हामीलाई दिनुभएको छ। तर हामी प्रायः जसो त्यसलाई चाहिँ के गर्दैनौँ त, परमेश्वरले दिनुभएको आशिषलाई चाहिँ हामी अप्रिसिएट गर्दैनौँ होइन। अनि त्यसलाई चाहिँ एकदमै केयरलेस गर्छौँ, जे पाए त्यही बोल्छौँ, अनि कति कुराहरू सुन्न नपर्ने कुराहरू इन्ट्रेस्ट दिएर सुन्छौँ, हामी हेर्छौँ होइन। त्यो चाहिँ हामीले कदापि पनि गर्नु हुँदैन। अनि यहाँनिर जुन यो बाँधिएको जिब्रो भनेर जुन यो टपिकमै दिएको छ कि यहाँनिर फेरि पनि त्यही कुराहरू एकचोटि यहाँ गरेको छ कि यो कुरा चाहिँ जुन अब ख्रिस्टले चाहिँ त्यो मानिसलाई चाहिँ होइन, त्यो बहिरो थियो, गुङ्गो थियो, तर उसलाई चङ्गाइदिनु भयो, ऊ बोल्न सक्ने भयो, सुन्न सक्ने भयो। तर त्यो कुरा गएर फेरि कसैलाई नभन्नु भनेर फेरि यो नि यहाँ भन्नुभएको छ। हामी हेर्छौँ भने त्यो चाहिँ किन होला त? अब जब म यो पढ्छु अनि कुनै कुनै टाइममा फेरि ख्रिस्टले ल अब तिमी चाहिँ घर नजाऊ, सरी तिमी घर जाऊ तर बाहिरतिर नजाऊ, अब तिमी घर गएर तिमी सुनाऊ है अरूलाई भन्नुहुन्छ। फेरि ख्रिस्टले फेरि कुनै टाइममा चाहिँ अब यो कुरा कसैलाई नभन्नु भन्नुहुन्छ होइन। अनि यो चाहिँ किन होला? अब यसरी विचार गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि सायद जुन टाइममा ख्रिस्टले भन्नुहुन्छ कि यो कसैलाई नभन्नु, त्यो टाइममा चाहिँ ख्रिस्टले सोच्नुहुन्छ कति कुराहरू चाहिँ, किनभने ख्रिस्टको कार्य अझै पनि बाँकी थियो, कति कामहरू बाँकी थियो होइन। अनि ख्रिस्टले चाहिँ अगाडि नै यो सबै अब यसरी सबैले प्रचार गरेपछि मसीह ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा अगाडि नै भइसकेपछि जति कार्य उहाँले गर्नुपर्ने थियो त्यो क्रुसिफिकेसन अथवा क्रुसीकरण हुनुभन्दा अगाडि त्यो कार्य चाहिँ सायद सबै सफल हुँदैन थियो होला। त्यो कारणले पनि उहाँले चाहिँ अलिक समय, जबसम्म पछि च्याप्टरमा हामी जब हेर्छौँ भने जबसम्म मेरो क्रुसीकरण हुँदैन होइन, म बौरी उठ्दिनँ तबसम्म यो कुराहरू नभन है कसैलाई भन्नुभएको पनि देख्छौँ। र मलाई लाग्छ त्यो कारणले पनि उहाँले ख्रिस्टले यस्तो भन्नुभएको छ। र हामी जब यो च्याप्टरलाई पढ्दाखेरि यहाँनिर विशेष गरेर आत्मनिर्णयको कुरा पनि दिएको छ। फेरि जुन कुराहरू होइन कि हामीलाई भनेको छ कि अब परमेश्वरले चाहिँ त्यो कान चाहिँ हामीलाई दिनुभएको छ, सुन्नलाई दिनुभएको छ। त्यो के सुन्ने भन्दा चाहिँ परमेश्वरको महिमा, परमेश्वरको गुणगान, परमेश्वरको प्रेम, उहाँ यस धरतीमा आउनुभएको उद्देश्यहरू होइन, त्यो सुन्ने। तर सुनेर मात्रै के गर्ने त भन्दाखेरि यहाँ निर्णय गर्नुपर्छ। त्यो कान दिनुभएको कारण जुन यो मानिसलाई पनि अब पहिला सुन्दैन थियो तर दिनुभयो, त्यो कान उहाँले सुन्ने बनाउनु भयो। तर त्यो सुन्ने चाहिँ केवल अब आफ्नो जीवनको लागि मात्रै नभएर परमेश्वरको, अब जब ऊ सुन्ने भयो तब परमेश्वरको गुणगान उसले सुन्न पायो, अब परमेश्वरको सत्यताहरू उसले सुन्न पायो। र त्यो गरेपछि चाहिँ उसको लागि त्यहाँनिर एउटा स्टेप छ कि उसले निर्णय गर्नुपर्छ, अब के गर्ने, ख्रिस्टलाई विश्वास गर्ने कि नगर्ने होइन, आत्मनिर्णयको कुरा पनि हुन्छ। त्यस्तै हामीले पनि के त, हामीमा कान छ, हामी सुन्छौँ, त्यो निर्णय हामीले गर्नुपर्छ कि हामी ख्रिस्टलाई विश्वास गर्ने कि नगर्ने, हामी ख्रिस्टलाई विश्वास गरेर अनन्त जीवन प्राप्त गर्ने कि हामी क्षणिक यो मोज मजामा लागेर ख्रिस्टलाई इन्कार गरेर चाहिँ अनन्त मृत्यु चाहिँ भागीदार हुने भन्ने त्यो निर्णय पनि हामीले गर्नुपर्छ।
यो पाठको लगभग सबै नै बहिनीले भनिसक्नु भएको छ। र निर्णय गर्ने होइन, विश्वास गर्ने, निर्णय गर्ने चिज म अर्को पाठमा पनि लगेर जोड्न चाहन्छु कि अब विश्वास कसरी गर्ने त?
हो।
कि अचम्मको काम हेरेर हो अथवा केले चाहिँ हाम्रो विश्वास बलियो बनाउन सक्छ त? के गर्दाखेरि चाहिँ त्यो बेलामा येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको पुत्र स्वर्ग छोडेर त्यत्रो सिंहासन छोडेर मानिस जातिको बिचमा आउँदाखेरि त त्यहाँको मान्छेले पत्याएन भने हामीलाई चाहिँ विश्वास केले गराउने त? त्यसकै सम्बन्धीमा अलिकति कुरा गरौँ र त्यसको टपिक चाहिँ बिहिबारमा छ, सडेको रोटीदेखि होसियार हुनुपर्छ हामी होइन। सडेको रोटी जहाँ पनि हुन्छ होइन। आलुको झुन्डमा नि एउटा आलु सडेको भयो भने त्यसले पुरा हुल बिगार्न सक्छ भने अब त्यो फैलाउन सक्छ नि त होइन। र त्यही हिसाबमा त्यो बेलामा पनि परमेश्वरले यति धेरै अचम्मको काम गर्दै हुनुहुन्थ्यो र अनि त्यही पनि येशू ख्रीष्टमा आएर धेरैले के अरे ल अझै अचम्मको काम गर अनि म पत्याउँछु भन्नेहरू होइन, कतिले यो त होइन होला भनेर आशंकाको कुराले गर्नेहरू धेरै आएका थिए।
हो, हो, हो,
र येशू ख्रीष्टले उनीहरूलाई के उत्तर दियो भने तिमीलाई जति भन्दा पनि मैले जुनै अहिले यहाँनिर जति अचम्मको काम गरे पनि तिम्रो पत्याउनेवाला छैनौ।
हो।
के तिमीहरूको विश्वास चाहिँ के अचम्मको कामले हो र?
साँच्चै त्यहाँनिर जब ती शास्त्री फरिसीहरूले जब यो क्वेसनहरू गर्दै थिए, हामी यहाँ देख्न सक्छौँ कि उनीहरू चाहिँ ख्रिस्टमा विश्वास गर्न होइन, मसिहमा विश्वास गर्न होइन, तर अझै ख्रिस्टलाई कसरी निचा पार्ने होइन, कसरी ख्रिस्टको चाहिँ खुट्टा तान्ने हेतुले चाहिँ उनीहरूले शङ्काको साथ चाहिँ उनीहरूले त्यो चिन्हहरू मागेका थिए। र ख्रिस्टले भन्नुहुन्छ उनीहरूलाई जति पनि चिन्ह दिउँ न उनीहरूलाई केही काम लाग्दैन, किनभने उनीहरूले त्यो ख्रिस्टमा विश्वासमा दरिलो हुनलाई त्यो चिन्ह मागेका थिएनन्। उनीहरूले चाहिँ केवल चाहिँ के त शङ्काको साथ ख्रिस्टलाई गिराउनको लागि चाहिँ त्यो चिन्हहरू चाहिँ माग्दै थिए। त्यसकारण ख्रिस्ट चाहिँ त्योबाट जब उनीहरूले यसो भन्छन्, ख्रिस्टले चाहिँ केही नभनिकन के गर्नुहुन्छ त, अब त्यहाँबाट जानुहुन्छ भनेको छ होइन। कि ख्रिस्टले चाहिँ अब यिनीहरूलाई जति गरे पनि उनीहरूले केही काम छैन, किनभने उनीहरूले अलरेडी त्यो अघि हामीले भन्यो आत्मनिर्णय गरिसके कि अब चाहिँ म के गर्दिनँ त, ख्रिस्ट मसीह हुनुहुन्छ भनेर विश्वास गर्दिनँ भन्ने उनीहरूको त्यो सोचै त्यस्तो भइसक्यो, मेन्टालिटी भइसक्यो त्यस्तो। त्यसकारण चाहिँ उनीहरूलाई जति भने पनि चाहिँ के हुँदैन त, जति चिन्ह खोजे पनि अथवा उनीहरूलाई देखाए पनि उनीहरूले विश्वास गर्दैनथे भनेर चाहिँ यहाँ हामीलाई दिएको छ।
र मैले यहाँ यो चाहिँ मर्कुस 8:11, 12, 13 कोमा सेरोफेरोमा बसेर हामीले कुरा गरेँ मैले, जुन चाहिँ फरिसीहरूले जाँच्नको लागि येशू ख्रीष्ट साँच्चीकै हो कि होइन, जाँच्नलाई, विश्वास गर्नलाई होइन कि जाँच्नको लागि भन्दै थियो, ल अचम्म काम गरेर देखा नि त जादुगर जस्तो भनौँ न होइन भन्ने हिसाबमा नि येशू ख्रीष्टले त म तिमीहरूको पुस्तालाई किन चिन्ह चाहियो, साँच्चै म तिमीहरूलाई भन्दछु कि यस पुस्तालाई कुनै चिन्है चाहिँदैन, मै यहाँ छु, स्वयं मै छु भने चिन्ह चाहिने जरुरी छ र तिमीहरू विश्वास गर न भन्ने येशू ख्रीष्टले भन्न खोज्दै हुनुहुन्थ्यो।
हो, हो, हो।
र तलपट्टि अझ रोटीको उदाहरण पनि दिनुभएको थियो। र यो सोध्ने मान्छेहरू र अरू विश्वास गर्ने जसले चाहिँ साँच्चीकै मिराकल्स अथवा परमेश्वरको अचम्मको काम महसुस गरे, उनीहरूमा के भिन्नता थियो? सायद मलाई लाग्छ जो चाहिँ निको भयो, अघि नै पनि हामीले कथाहरूमा हेऱ्यौँ कतिजना निको भए, अघि नै सुन्न सक्ने गएको पाठहरूमा पनि हेऱ्यौँ, अब उहाँले गर्नुभएको धेरै अचम्मको कामहरू थियो। उहाँले सबैलाई ल तिमीलाई दुःख परेछ त्यो दुःखबाट निक्ल, अथवा ल है तिमीले म परमेश्वरको पुत्र हो, ल त्यही भएर म तिमीलाई निको पारिदिन्छु भन्ने हिसाबले काहीँ पनि उहाँले निको पार्नु भएन। उहाँले धेरै जसो समयमा एउटै चिज भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो,
तिमी निको भयो।
होइन, तिम्रो विश्वासले तिमी निको भयो, कि म परमेश्वरको पुत्र हुँ त्यो प्रुभ गर्नलाई तिमी निको भएको भनेर कहीँ पनि भन्नु भएन।
हो। हो, साँच्चै उनीहरूको विश्वासै ठुलो थियो त्यहाँनिर होइन। ख्रिस्टले साँच्चै यदि ती शास्त्री फरिसीहरूले पनि आफ्नो हृदयलाई नम्र बनाएर साँच्चै हृदयदेखिको खोजी गरेका भए नि उनीहरूले पनि बुझ्ने थिए। तर जो जतिलाई ख्रिस्टले चङ्गाइदिनु भयो उनीहरूले त्यो समस्या झेलेर वर्षौँदेखि भोगेर एकदम त्यो समस्याबाट निस्केपछि उनीहरूको हृदयदेखि नै चाहिँ साँच्चै ख्रिस्ट चाहिँ के हुनुहुन्छ त, मसीह हुनुहुन्छ, उहाँले हामीलाई चङ्गाइदिनु भयो, साँच्चै उहाँ चाहिँ एउटा हाम्रो निम्ति चाहिँ मसीह भएर आउनुभएको छ भनेर उनीहरूले विश्वास गरे होइन। यसकारण यहाँ ख्रिस्टले भन्नुहुन्छ म कसैलाई पनि जबरजस्ती गर्दिनँ। यदि कोही चाहिँ हृदयदेखि मलाई पुकारा गर्छ भने, कसैले चाहिँ मेरो आवश्यकताको महसुस गर्छ भने उनीहरूको लागि म सदा छु भनेर भन्नुभएको छ। सदैव म उनीहरूको लागि सहायता गर्नको लागि तयार छु, चाहे त्यो शास्त्री होस् चाहे फरिसी किन नहोस्। तर हामी यहाँ देख्न सक्छौँ कि शास्त्री फरिसीहरूले चाहिँ अलरेडी उनीहरूको हृदयलाई चाहिँ एकदमै कठोर बनाएको छ होइन।
कठोर बनाए।
त्यसकारण चाहिँ उनीहरूले अझै पनि उनीहरूलाई विश्वास छैन, यति धेरै चङ्गाइको यति आश्चर्य कार्यहरू गरिसक्नुभयो, अझै पनि उनीहरूलाई चाहिँ विश्वासै छैन।
म यो चाहिँ म सोमदालाई सोध्न चाहेँ, म एउटा पद पढ्छु र यो पदलाई चाहिँ तपाईँले खण्डन गरिदिनु, योसँगै रिलेटेड छ, जुन चाहिँ तलको पदमा लेखेको छ, मर्कुस 8:14-21, म सरस्वती पढ्नेछु। 14मा चेलाहरूले त्यो भइसकेपछि, यो घटना भइसकेपछि उहाँले चेलाहरूको साथमा रोटी बोक्न बिर्सेका थिए र डुङ्गामा तिनीहरू एउटा मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदका खमिरदेखि सतर्क रह। है, यो भनेको के हो म तपाईँलाई सोध्न चाहेँ। अनि त्यसपछि अझ तल गएर अझ 17 पदमा येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्छौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि तिमीहरू के सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी र 3-5 हजार बिचमा भाँचे थिएँ, तब कति डालाहरू टुक्राहरू तिमीहरूले उठाएका थियौ? तिमीहरूले उहाँलाई जवाफ दिनुभयो, 12। अनि जब ती 7वटा रोटी 4000 बिचमा भाँचिएको थियो, तब ती कति डालाहरूको टुक्राहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले भने 7।
उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ?
यो कथा भर्खर हामीले पढ्यौँ, जुन येशू प्रभुले भन्नुभएको वचन कथा भन्दा पनि त्यो चाहिँ एकैछिन अगाडि शास्त्री फरिसीहरूसँग येशूको केही वार्तालाप भएको थियो। तिनीहरूले चाहिँ येशू प्रभुबाट चाहिँ चिन्ह मागेको थियो होइन। तिनीहरूले चाहिँ साँचो हृदयले येशूलाई बुझ्न खोजिरहेको थिएन, तर परीक्षामा पारेर कसरी फसाउने भन्ने हेतुले तिनीहरू आइरहेको थियो। त्यसकारण येशू प्रभुले कुनै चिन्ह दिनु भएन। त्यसपछि त्यहाँबाट उहाँहरू छुट्नुभयो, छुट्नु भएर अगाडि बढ्नुभयो। त्यतिखेर चाहिँ येशूका चेलाहरूले रोटी बोक्नको निम्ति बिर्सेका रहेछन्। तिनीहरू बहस गरिरहेको थियो होइन। तिनीहरूसँग जम्मा एउटा मात्रै रोटी थियो। तर येशू प्रभुले चाहिँ के भन्नुभयो त, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो भनेर उहाँले भन्नुभयो। यहाँ चाहिँ येशूका चेलाहरू रोटीको विषयमा कुराकानी गरिरहेको थियो। प्रभु येशू ख्रीष्टले त्यसैलाई जोडेर चाहिँ त्यसलाई चाहिँ शिक्षासँग जोड्नुभयो होइन। फरिसीहरूको शिक्षादेखि चाहिँ तिमीहरू होसियार हो है। यो रोटी चाहिँ असल रोटी होइन, यो चाहिँ होइन कुहिएको रोटी जस्तै हो। यिनीहरूको शिक्षा चाहिँ, यिनीहरूले सिकाउने तरिका, यिनीहरूको शिक्षा, यिनीहरूको दर्शन चाहिँ गलत छ। तिनीहरूदेखि तिमीहरू होसियार हो। हेर त, मैले यति धेरै चमत्कारका कामहरू गरेँ, मानिसहरूलाई निको पारेँ, यति धेरै असल वचनहरू स्वर्गबाट मैले यिनीहरूलाई बताएँ होइन, मैले यिनीहरूलाई सिकाएँ, तैपनि यिनीहरूले मलाई पत्याएन, मलाई विश्वास गरेन, अझै चिन्ह मागिरहेको छ। यिनीहरूले चाहिँ मलाई मार्न खोजिरहेको छ, पक्रिन खोजिरहेको छ। यिनीहरूको नियतै खराब छ। यिनीहरूले सिकाउने शिक्षा भनेको मानिसहरूको परम्परा मात्रै छ। त्यसकारण यिनीहरूको शिक्षादेखि चाहिँ तिमीहरू होसियार रहो भनेर येशू प्रभुले यहाँ भन्नुभएको छ। शास्त्री र फरिसीहरू चाहिँ धार्मिक पाखण्डीवादहरू थिए कि आफू धर्मी भनेर देखाउन खोज्ने। तर येशू प्रभु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, सबैको निम्ति मुक्तिदाता भएर आउनुभएको थियो। कति गरिब दुखी बिमारी होइन, एकदमै भूतले सताएका मानिसहरूले चाहिँ त्यसबाट छुटकारा पाउनको निम्ति येशू कहाँ आउँदाखेरि येशू प्रभुलाई तिनीहरूले चिन्न पाए। येशू प्रभु चाहिँ मसिहा हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गर्न सके अनि तिनीहरूले आशीर्वाद चङ्गाई पनि पाए। तर धर्मगुरुहरूले चाहिँ त्यो तिनीहरूमा कुनै आवश्यकतै छैन भन्ने हिसाबले येशू कहाँ आएको थियो। येशूलाई कसरी परीक्षामा पारौँ भन्ने खालि उनीहरूको नियत थियो। यो चाहिँ एकदमै गुरु बनेर हिँड्यो, हाम्रो धर्मलाई नाश गर्ने भयो, हाम्रो परम्परा पनि मान्दैन, अर्कै धर्म स्थापित गर्न खोज्यो भन्ने हिसाबले तिनीहरूले बुझेर येशूलाई कहिले परीक्षामा पार्ने, कहिले पक्रिने भन्ने हिसाबले त्यो नियतले आएको थियो। त्यसकारण उनीहरूले येशू प्रभुलाई चिन्नै सकेन र आफ्ना चेलाहरूलाई पनि येशूले यस्ता मानिसहरूदेखि होसियार हुन सतर्क गराउनु भयो।
र यसमा याद गर्नुपर्ने चिज भनेको फरिसीहरू त्यो बेलाकोमा अहिलेको हाम्रोमा भन्नुपर्दा पास्टरहरू नै हो
हो,
हो।
होइन। सिधा रूपमा हामीले रिलेट गर्ने हो भने अहिलेको हाम्रो वरिपरि भएको पास्टरहरू जस्तै नै हो।
सिधै
त्यहाँनिर सबै मन्दिरको हेरचाह गर्ने, सबैलाई समेटेर ल्याउने, ल है यसो गर उसो गर, सबैलाई सिकाउनु पर्ने, धर्म सम्बन्धी आत्मिक रूपमा अगाडि बढाउन सिकाउने नै फरिसीहरूले गर्नुपर्ने थियो
हो,
हो।
होइन। तर येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू त्योदेखि चाहिँ होसियार बस। मैले भन्न खोजेको अहिले गएर तपाईँहरू पास्टरहरूको विरुद्ध लाग्नु भन्न खोजेको होइन, फेरि त्यसरी नलिनुहोस्।
होइन होइन,
तर उनीहरूको
उनीहरूले सिकाएको झुटो शिक्षा हैन?
शिक्षा उनीहरूको बेस कहाँनिर छ? तपाईँ आज एउटा चर्चमा जानु हुँदैछ, एडभेन्टिस्टमा मात्र होइन, कुनै पनि चर्चमा जाँदै हुनुहुन्छ भने पास्टरले भन्नुभएको चिज गलत भनेर भन्न खोजेको होइन कि पास्टरले भनेको चिजलाई मात्र आधार बनाएर तपाईँ यही चिज ठिक हो, ए यसो गर भनेको छ, त्यसो गर भनेको छ, म त त्यो भने संस्कृतिमा मात्र लाग्ने, त्यसो गर्नु भएन।
हो। हो।
व्यक्तिलाई पछ्याएको जस्तो पनि भयो।
व्यक्तिलाई पछ्याएको जस्तो भयो, त्यो एकदमै होइन। येशू ख्रीष्टले यसमा साधारण रूपमा सिधा रूपमा के भन्न खोजेको हो भने तिमीहरू साँच्ची नै मेरो पछि लाग्छौ भने तिमीहरूले मेरो वचनलाई चाहिँ हेर, फरिसीहरूलाई होइन,
हो।
होइन,
उनीहरूले गरेको संस्कृति, उनीहरूले गरेको त्योदेखि होसियार बस। तिमीहरू साँच्चीकै के हो भने तिमीहरू साँच्चै नै परमेश्वरको वचन जान्न चाहन्छौ भने मेरो वचनलाई पढेर अनि त्यसबाट चाहिँ सही गलत छुट्याउ न, होइन?
सही हो,
सही गलत छुट्याउने हो, यो गर्नु हुने रहेछ, यो गर्नु हुँदैन रहेछ भन्ने चिज त यहाँनिर मैले दिएको छु। उनीहरू त जस्ट पाखण्डी पनि हुन सक्छन्।
हो।
हो,
आज हामीले त्यसबाट लगाउन सक्ने सिधा अर्थ भनेको। र आज म अगाडि होइन, हामी तिनजना छौँ यहाँनिर होइन, हामी तिनजना प्यानलमा बसिरहेको छौँ। हामीले आज बोलेको चिज सबै चिज म सही बोलिरहेको छु भनेर तपाईँहरू यसमै आधारित भएर पनि नबस्नुहोस् दर्शकवृन्दहरू, होइन?
बाइबलबाट जाँच्नुहोस् होइन।
मैले भनेको चिज बाइबलबाट जाँच्नुहोस्। ए बाइबलमा त यसो भनेको छ नि, खण्डन होइन, बाइबलमा के छ त, त्यो चिज ठुलो कुरा। आज मैले भनेको, सोम दाइले भनेको अथवा अनु बहिनीले भनेको चिजै सही भन्ने पनि छैन, तर हामीले भनेको चिज कतिको वचनसँग आधारित छ, वचनबाट बोलेको छ, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। र फरिसीहरूले चाहिँ त्यो चिज चुकाएको भएर उनीहरू बिग्रेको रोटी भए।
येशूले आफ्नो चेलाहरूलाई त्यही कारणले सतर्क गराउनु भयो होइन। धर्मगुरुहरूको मा चाहिँ अन्धभक्त भएर पछि नलाग, धर्मशास्त्रबाट जाँच। अनि यदि धर्मशास्त्रबाट जाँच्छौ भने म को हो तिमीहरूले चिन्ने थियो होइन। शास्त्रीहरूले पनि चिन्नुपर्ने, उनीहरूले जीवनभरि पर्खिरहेको, तिनीहरूको पुस्तौँ पुस्तौँदेखि पर्खिरहेको मसिहा आउनुभयो तर चिनेन। कस्तो दुःख लाग्दो कुरा।
हो त,
त्यसकारण येशूका चेलाहरूलाई चाहिँ सतर्क गराउनु भयो, यिनीहरूको शिक्षादेखि चाहिँ होसियार बस। यसको मतलब हामीले अहिलेको पुस्तामा, अहिले हाम्रो समयमा रिलेट गर्दाखेरि अगुवा पास्टरलाई चाहिँ हामीले खण्डन गरेको कदापि होइन, तर जो कोहीले तपाईँ हामीले बोलेको वचन या अरू कुनैले बोलेको वचन पनि त्यसलाई सही या गलत छुट्याउने मापदण्ड भनेको चाहिँ बाइबल नै हो।
होइन होइन, अवश्य होइन।
यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने आज हामीले यसबाट चाहिँ पाठ सिक्नुपर्छ।
ल, हामी समयको अन्तिममा आइसकेका छौँ। अनु बहिनीलाई म एक सेन्टेन्समा ल के कसरी के भन्नुहुन्छ त आजको बारेमा?
हुन्छ, धन्यवाद छ दाइलाई। साँच्चै कि अब यो त एकदम यति जति हामीले यसको विषयमा छलफल गऱ्यौँ यो त बढ्दै नै जान्छ, अझै धेरै छन् कुराहरू, तर समयको एकदमै धेरै नभएको कारण चाहिँ म जस्ट यति भन्न चाहन्छु कि आजको जुन यो हाम्रो टपिक पनि छ भित्र बाहिर भनेर, कि हामी चाहिँ आफूले आफूलाई जाँचौँ कि हामी चाहिँ के त त्यो केवल सानसानो कुरालाई लिएर जुन त्यो बाहिर शरीरभन्दा बाहिर कुराहरूलाई, हाम्रो शरीरलाई नाश गर्ने कुराहरूतिर होइन, तर हाम्रो आत्मालाई होइन नाश गर्ने कुराहरू, जुन यो हाम्रो शरीरभित्रबाट निस्किने कुराहरू, हामी कस्तो छौँ त, हाम्रो हृदय कस्तो छ भनेर हामी जाँचौँ कि हाम्रो हृदयमा अझै पनि चाहिँ जुन अघि हामीले भनेका थियौँ त्यो दुष्ट पापहरू छ कि, त्यो लोभ, ईर्ष्या, डाहा, व्यभिचारहरू होइन, त्यो यस्ता कुराहरू छन् कि के छ हाम्रो हृदय। हामी बाहिर आफ्नो शरीर बाहिर मात्रै सजी सजावट होइन, तर हाम्रो हृदयलाई पनि हामी सजाउँ। ख्रिस्टको आज्ञाले हामी होइन, हामी चाहिँ के गरौँ त आफ्नो हृदयलाई सजाउँ, हाम्रो जाँचौँ कि हामी चाहिँ के छौँ त, हृदयदेखि ख्रिस्टमा छौँ कि छैनौँ। हाम्रो विश्वास साँच्चै हाम्रो विश्वासको जुन त्यो केन्द्रबिन्दु ख्रिस्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ हामी प्रत्येकले जाँचौँ भन्ने म चाहिँ यही भन्न चाहन्छु सबैजना विश्वासीजनहरूलाई।
हस् त, धन्यवाद अनु बहिनी। र हामी आजको अन्तिममा आउँदाखेरि म एउटा कमेन्ट भनेर भन्न चाहन्छु। त हामीले डिस्कसनको बेलामा धर्मगुरु, यहुदीहरू धर्मगुरु थिए होइन। येशूले कहिले पनि धर्मगुरुलाई रिक्रुट अथवा ल है आऊ भनेर बोलाउनु भएन, तर येशूले चेला बनाउनु भयो, चेलाहरूलाई चाहिँ बोलाउनु भयो। आज हामी चर्चमा कुनै पनि काम गर्छौँ भने हामीले पनि कुनै पनि धर्मगुरुहरू अथवा काम गर्ने, उनीहरू त धर्मलाई रक्षा गर्ने भनौँ न, धर्मगुरु भनेको धर्मलाई रक्षा गर्ने भन्दा पनि येशूलाई पछ्याउने चेलाहरूको चाहिँ बढी आशा थियो। आज हामी चर्चमा छौँ भने त्यो धर्मगुरु र चेलाहरूकोमा एउटै मात्र फरक थियो। धर्मगुरुहरूले आफ्नो हात सफा राख्न खोजे, चेलाहरूले आफ्नो मन सफा राख्न खोजे। र आजको पाठको अन्तिममा आउँदासम्म म तपाईँहरूलाई यही चिज भनेर अपिल गर्न चाहन्छु, तपाईँहरू हामी सम्पूर्ण बाइबल पुरै रूपमा तपाईँलाई कण्ठस्थ छ, तर तपाईँले आफ्नो हृदय परिवर्तन गर्नुभएको छैन भने, भित्र हृदयबाट परिवर्तन गर्नुभएको छैन भने, सबै संस्कृति जो यहाँनिर येशू ख्रीष्टले भन्नुभएको, परमेश्वरले भन्नुभएको सबै चिज पालन गरे तापनि हामी त्यो परमेश्वरको भागी हुन अथवा परमेश्वरको स्वर्गको भागी हुन सफल हुने छैन। मेन चिज भनेको हाम्रो हृदय हामी कसरी परिवर्तन गर्छौँ, हामी परमेश्वरसँगको विश्वास कस्तो छ, त्यो महत्त्वपूर्ण चिज हो। यदि हामी परमेश्वरसँग विश्वासमा छौँ भने हामीले परमेश्वरको आज्ञा अवश्य नै पालन गर्नेछौँ। यो भनेको ऐना जस्तो हो। र अर्को पाठमा हामी उनीहरूले चाहिँ परमेश्वरले अरूले चाहिँ के सोच्दो रहेछन् भने त्यसको विषयमा थाहा पाउनेछौँ। तर आजको पाठदेखि अर्को पाठसम्म आउँदाखेरि आफ्नो मनलाई निहाल्नुहोस्, आफ्नो वरिपरिलाई निहाल्नुहोस् र कसरी परमेश्वरमा नजिक जाने त्यो तपाईँले आफूले आफूलाई मनन गर्नुहोस् भन्दै आजको पाठ हामी यहीँ अन्त गर्न चाहन्छौँ। सबैलाई धन्यवाद। जय मसीह।